प्रिय दर्शकवृन्द, कर्णाली क्षेत्रको जुम्लाबाट सहयोगीहरू सुरेश मानन्धर, रवि तुलाधर, मधुर श्रेष्ठ, शिशिर वैद्य र म किशोर नेपालको नमस्कार। हो, अहिले हामी कर्णाली क्षेत्रको विकासको नमुनाका रूपमा देखाइने जुम्लामा छौँ। जुम्ला धेरैसम्म प्रदर्शनीको विषय रह्यो, तर कर्णाली राजमार्ग खुलेपछि अहिले यसको जीवनमा आधारभूत परिवर्तन देखिन थालेको छ। मानिसहरू सचेत भएका छन् र मोटरको बाटो आएको हुनाले यहाँ सामग्रीहरूको प्राप्यता सहज भएको छ। कर्णालीको दुःख के हो अथवा जुम्लाको दुःख के हो, त्यो कुरा धेरैपल्ट धेरैजनाले भनिसकेका छन्, तर यो क्षेत्रको विकासमा सरकारले कहिल्यै पनि गम्भीरतापूर्वक ध्यान दिएको देखिएको छैन। कर्णालीको विकास नेपालको आधारभूत विकासको एउटा नमुना क्षेत्र हुन सक्छ, तर त्यसलाई त्यस रूपमा व्याख्या गर्ने, त्यस रूपमा लिने र त्यस रूपमा नीति निर्माण गर्ने काम कहिल्यै गरिएन। कर्णाली सधैँ पछाडि पर्यो र अहिले पनि यो धेरै पछाडि छ अरू क्षेत्रको तुलनामा। प्रिय दर्शकहरू, कर्णाली बिउजिरहेको छ। अब यो आफ्नो विकासको लागि आफै जुर्मुराएको छ। कर्णालीका सपना के छन्, कर्णालीको विकासका लागि गर्नुपर्ने कुरा के हुन्, कर्णालीका जनतासँग यो प्रश्न नसोधी अरूले अनुमान गरेकै भरमा, अरूले चाहेकै भरमा कर्णालीको समुचित विकास हुन सक्दैन। कर्णालीका जनता आफै के भन्छन्, कर्णालीको विकासको लागि उनीहरूको आग्रह के छ, उनीहरूको आकांक्षा के छ, हेरौँ यो मतदान। सबभन्दा पहिले त म नवनिर्वाचित सभासद ललित जङसाईजीलाई बधाई दिन चाहन्छु। यो निर्वाचनको विजयले उहाँलाई के गर्ने प्रेरणा दिएको छ, खास गरेर कर्णालीको लागि र खास गरेर जुम्ला क्षेत्रको लागि?
जुम्ली जनताले मलाई दिएको प्रेरणा, विजय रूपी प्रेरणाले मलाई निश्चित रूपमा प्रेरित गरेको छ र मैले संविधान सभा सदस्यको हैसियतले संविधान सभा हलभित्र लोकतान्त्रिक संविधान निर्माण गर्नका लागि जुम्ली जनताको हक र हित कसरी सुरक्षित हुन सक्छ, जुम्ली जनताको भविष्य कसरी उज्जवल बनाउन सकिन्छ भन्ने कुरालाई मैले मूल मुख्य मुद्दाको रूपमा उठाउनेछु र जुम्लाबाट चुनिएर आएको संविधान सभा सदस्यले संविधान निर्माण गर्नलाई अहम भूमिका निर्वाह गर्यो भन्ने कुरा म प्रमाणित गरेर देखाउनेछु। जुम्लाका रोग भोग, शिक्षा, गरिबी, बेरोजगारी समस्या, यहाँका स्थानीय साधन र स्रोतहरूको सही सदुपयोग नभएर जनताले त्यसको सही ढङ्गबाट उपभोग र उपलब्धि हासिल नगरिसकेको अवस्थामा यहाँका स्थानीय साधन स्रोत, यहाँको कर्णालीको अथाह जडीबुटी, यहाँको जल सम्पदालाई अधिकतम उपयोग गरेर अधिकतम लाभ जनतालाई कसरी दिलाउन सकिन्छ भन्ने कुरा मेरो दोस्रो एजेन्डा या इस्यु हुनेछ र मैले सरकारी, गैर सरकारी र अन्तर्राष्ट्रिय निकाय र दाताहरूलाई समेत जुम्लाको समस्यालाई प्रतिनिधित्व गरेर जुम्लाका यावत समस्याहरू समाधान गर्ने, जुम्ली जनताको मागलाई सम्बोधन गराएर देखाउने कुरामा म कुनै कसर बाँकी राख्ने छैन भन्ने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
सम्पूर्ण कर्णाली क्षेत्रको एउटा अभिभारा, विकासको अभिभारा तपाईँको काँधमा आएको छ। कर्णालीको समस्याहरूलाई चाहिँ तपाईँले कसरी ठुम्याउनु भएको छ? तपाईँ त लामो समयदेखि जुम्लामा हुनुहुन्छ, जनतासँग जोडिएर बस्नुभएको छ।
कर्णालीका पाँचै जिल्लाका विकासका समस्या, आधारभूत आवश्यकता परिपूर्तिका समस्या, जनताका दैनिक उपभोग्य वस्तुको अभावमा जनताले भोग्नु परेका कठिनाइका बारेमा यो कर्णाली अञ्चल समग्र मेरो चासोको विषय र मैले उठाउने मुद्दाहरू समग्र कर्णाली अञ्चलकै मुद्दाहरू हुन्छन्। ढङ्ग पुर्याएर काम गर्न सकेको खण्डमा कर्णालीका जनताको जीवनस्तर माथि उठाउने, आय वृद्धिमा ठुलो सघाउ पुर्याउने पनि प्रबल सम्भावनाहरू छन्। कर्णालीको जडीबुटी अहिले एउटा र मेटेरियल जस्तो चाहिँ नि निकासी भइरहेछ। यसका पिकरहरूले, रियल पिकरहरूले उचित मूल्य पाउन सकेका छैनन्, बीचमा ठगिएका छन् र यो मैले धेरै वर्ष पहिलादेखि उठाएको मुद्दा हो।
यहाँको स्थानीय जडीबुटी, अन्य साधन स्रोत, जल सम्पदालाई अधिकतम उपयोग गरेर जनतालाई यसबाट बढी लाभ दिलाउनमा म एकचित्त भएर लाग्नेछु।
जयकृष्ण आचार्यजीलाई प्रश्न राख्दैछु म। सानो कुरा गरौँ न, तपाईँहरूको आवश्यकता चाहिँ के, कस्तो किसिमको आर्थिक विकास चाहिन्छ तपाईँहरूलाई?
हाम्रो बाटो चाहिँ पिच हुनु पर्यो, खानेपानीहरूमा पर्याप्त मात्रामा छैन। जस्तै स्थानीय विकास अधिकारी यहाँनिर हुनुहुन्छ, दिलीप भन्ने एउटा संस्था छ, व्यापक भ्रष्टाचार भएको छ। त्यहाँ जीविकोपार्जन सुधार भन्ने नाम राखिएको छ। 2 घन्टा मेसिन चलाइन्छ, उपभोक्ताहरूले काम गर्न पाउँदैनन्। त्यो पैसा 2 घन्टा काम गरेर 10 लाख रुपियाँ उनीहरूलाई भुक्तानी दिन्छ। त्यसलाई जीविकोपार्जन सुधार कार्यक्रम भन्न सकिन्न। त्यो जनप्रतिनिधि शून्य भएको अवस्था भएको हुनाले कर्मचारीहरूले धेरै मनपरी गरे। त्यो अवश्य पनि स्थानीय निकायको चुनाव चाहिँ छिटो हुनुपर्छ भन्ने मेरो धारणा यही हो।
प्रकाशजी, तपाईँको विचारमा कर्णालीका नेताहरूले, नीति निर्माताहरूले र विकास कार्यान्वयन गर्ने निकायहरूले विशेष पहल गर्नुपर्ने र प्राथमिकता दिनुपर्ने क्षेत्र कुन कुन हो?
भौतिक पूर्वाधार निर्माणका हिसाबमा चाहिँ अब कर्णाली यो राजमार्ग छ, अहिले मृत्यु मार्गको रूपमा एउटा साङ्केतिक हामीले यसको पहिचान गरेका छौँ। अब त्यो सुधारात्मक अवस्थामा त छ, तर यसलाई अझै पनि तपाईँको आजको धेरै वर्षपछिसम्म जुम्ली जनताले आजको धेरै पुस्ताहरूले उपभोग गर्ने गरिकन त्यो एउटा ग्रान्ड डिजाइनका साथ ठुलो योजनाका साथ यो जानु पर्यो, ताकि यहाँ अनि त्यो सँगसँगै तपाईँको यो भौतिक पूर्वाधार विकासले यहाँको आर्थिक विकास, सामाजिक विकास, सांस्कृतिक विकासमा ताकि सहयोग गरोस्। किनभने यहाँ तपाईँको स्याउ सिमी जस्ता जुन अहिले प्राथमिकताका हाम्रा आफ्ना उत्पादनहरू छन्, तिनीहरू सहजै रूपले हामीले तपाईँको अहिले इन्डियाबाट आइरहेको आजै पनि हाम्रो व्यवस्था चाहिँ इन्डियाको टमाटर खाइरहनु परेको छ। हाम्रा बारीहरू तपाईँको अझै यस्तै तपाईँको नाङ्गा झार्छन्, भने सिँचाइको कमी छ। सानातिना कुराहरू गरेर ताकि गरिब जनताहरूको तपाईँको आर्थिक उन्नति सँगसँगै तपाईँको सांस्कृतिक र सामाजिक उन्नति गर्नुपर्छ। र त्यसका लागि राज्यले गर्नुपर्ने भनेको प्रत्येक बस्ती बस्तीमा तपाईँको के भन्छ यत्रो तपाईँको कर्णाली हिँडिराखेको छ, सिँचाइको व्यवस्थाका लागि पहल गर्नु पर्यो। अब चाहिँ यहाँ उत्पादन भएका चिनो कागुनो तपाईँको यो एकदम हाम्रो यो अर्ग्यानिक जुन चिजहरू छन्, अब यहाँका स्याउहरूलाई ढुवानी दिएर तपाईँको यहाँको 30 रुपियाँ स्याउ काठमाडौँमा पनि 30 रुपियाँ खान पाउने, अरू सब्सिडी चाहिँ राज्यले तपाईँको गरिदियो भने अनि चाहिँ परिवर्तन हुन्छ। जस्तो 2 वर्ष अगाडि मात्रै आलु, 2-3 वर्ष अगाडि यो कृषि आलु लगाएर त प्रशस्त आलु खेती हुने, तर 5 वर्षसम्म तपाईँ खाडामा 14 क्षेत्रमा तपाईँको खाडामा हाल्नु पर्यो, अनि मान्छेहरू कसरी उत्साही हुन्छ। अर्को पैरवी गर्नुपर्ने मुख्य मुद्दा भनेको के भने युनिभर्सिटी चाहिन्छ यहाँ। जस्तो अहिले तपाईँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, त्यो चाहिँ हाम्रो भाग्य उदय गर्छ।
अब दुर्गा प्रसाद पाण्डेजी हुनुहुन्छ, एनजिओ फेडरेसनका अध्यक्ष। दुर्गाजी, यो एनजिओलाई त डलरको खेती गर्ने संस्थाहरू भन्छन् नि, ठुलो आरोप छ तपाईँहरूमाथि।
अब भन्ने त गर्छन्, त्यो अब मार्केटमा छ कुरा।
अहिलेसम्म चाहिँ तपाईँको एनजिओको एक्टिभिटिजहरू हुन थालेको 15-20 वर्ष भइसक्यो। अहिलेसम्म तपाईँहरूले चाहिँ साबुन पानीले हात धुन सिकाउँदै हुनुहुन्छ।
अब यो हाम्रो यो अहिलेको पिरियड भनेको 10 वर्ष त्यो द्वन्द्वको दमदमी अझैसम्म छ। जबकि 10 वर्षको द्वन्द्व हुँदाखेरि सरकार ग्रामीण स्तरमा छ छैन भन्ने पनि थिएन। इभन सरकारको लाज ढाकिदिने भनेको सामाजिक संस्था नै हो। इभन सिटामोलको ट्याब्लेटदेखि लिएर अन्य चाहिँ अब यो मानवाधिकारको घटनाहरू समेत एनजिओले हेरेको हो।
एनजिओहरू चाहिँ सफल भएका कि असफल भएका त नेपालमा?
सफल भएको भन्छु अहिले म, मेरो तर्फबाट त्यो भन्छु। किनभने सरकार नै मरेतुल्य थियो भने एनजिओले चाहिँ सरकार छ भनेर बचाइदिने एनजिओ हो।
ल भन्नु त, तपाईँले चाहिँ एनजिओ प्रतिनिधि अध्यक्षको हैसियतले तपाईँले यहाँको समस्या के देख्नु भएको छ?
समस्या भने नीतिको खाँचो छ, गभर्नेन्सको खाँचो छ, ऐक्यबद्धताको खाँचो छ, इच्छा शक्तिको खाँचो छ, अरू सबै हामी
तपाईँलाई धन्यवाद। अब भीमनिधि हमालजी सामाजिक कार्यकर्ता हुनुहुन्छ। हमालजी, यो कर्णालीको समाज कतातिर लाग्दैछ त अहिले?
सरकारले कर्णालीलाई अलि व्यवस्थित गरिदिने हो भने यहाँ विभिन्न किसिमका चिजहरू छन्।
सङ्घीयता तपाईँको कार्यान्वयन भइसकेपछि कतिको विकास हुने सम्भावना देख्नु भएको छ?
आफै विकास गर्नलाई त अहिले हामीसँग खासै केही छैन। यसलाई विशेष हेरेर केन्द्रीय सरकारले नै केही बजेटको व्यवस्था गर्नुपर्छ।
कर्णालीका मान्छेहरू आफ्नो सरकार आफै चलाउन तयार छन्?
तयार छन्।
भनेपछि सङ्घीयता स्वीकार गर्छन्?
सङ्घीयता स्वीकार गर्ने कुराहरूमा कर्णालीको छुट्टै हुनुपर्दा त मेरो आफ्नो व्यक्तिगत धारणाका कुरा गर्नुपर्दा यो राज्यले खर्च धान्न पनि सक्दैन। त्यो भएको कारणले हिमालदेखि तराईसम्म एउटै हुनुपर्छ भन्ने मेरो धारणा।
लालबहादुर डिसीजी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ विकासको बारेमा?
म त एउटा बजारभन्दा पनि गाउँमा बसेको मान्छे।
जस्तो गाउँ परिषदहरूबाट अहिलेको सरकारको सिस्टम गाउँ परिषद हुँदै इलाका परिषद हुँदै जिल्ला विकास हुँदै स्थानीय विकास मन्त्रालयसम्म पुग्नुपर्ने एउटा सिस्टमले यो सिस्टमले जुन जिल्ला विकास समितिको परिषदसम्म पास हुन्छन्, जबकि राज्यले जुन मेन जुम्लामा मानव 8 नम्बर इलाकामा कुनै एउटा ठुलो विकास भयो भने जुम्ला जिल्लाकै समग्र जुम्लावासीहरूले नै सुविधा पाउँछन् भने त्यो विकास अगाडि बढाउन उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।
अब हुनुहुन्छ रत्नबहादुर साईजी। तपाईँले देख्नु भएको चाहिँ नि अहिले जति समस्याहरू छन् तपाईँको गाउँमा खास गरेर के के छन्?
बाजार भनेको सबैभन्दा पछाडिको जो कि क्षेत्र 6 मध्ये पछाडि गाउँ हो र अहिले त्यस गाउँको विकासको कार्यक्रममा जाने भने त्यहाँ बत्तीको हाम्रो गरिमा कोषबाटै भएर बत्ती पुगिसकेको बाटो हो र त्यहाँ त्यसमा हाम्रो यो नाफा गमगढी राजमार्गको लगभग 10 मिनटको उकालोमाथि पर्ने गाउँ हो र त्यसमा अहिले एउटा यातायातलाई त्यो ग्रामीण रोडको नै ठुलो आवश्यकता देखिएको छ त्यो गाउँमा। र अर्कोतिर शिक्षा र शिक्षाको सम्बन्धमा भन्नुपर्दा 2040 सालमा स्थापना भएको रूपाकोट प्रावि हो र त्यसमा शिक्षकको दरबन्दी भन्ने हो भने 4 जना दरबन्दी हो र अहिले निजी गरेर जम्मा 7 जना शिक्षकहरू रहेका छन् र त्यहाँको सबैभन्दा ठुलो खाँचो भनेको अहिले शिक्षाकै भएको छ।
अब दिव्यजी, यो शिक्षकहरूको त समस्या एकदमै गुजुल्टो परेको छ राष्ट्रिय स्तरमै। स्थानीय तहमा तपाईँहरू शिक्षकहरूले भोग्नु परेका समस्याहरू के के हुन्?
नेपालका सबै शिक्षकहरूको समस्या एउटै हो। किन भन्दाखेरि देशको शिक्षा प्रणाली अनुरूप सबै शिक्षकहरू समाहित हुनुपर्ने भएको हुनाले जसो सबै समस्या त्यो छ। मुख्य कुरा शिक्षकको भन्दा पनि शिक्षा नीति नै प्रष्ट छैन।
जुम्लाका शिक्षकहरूले के भोग्नु परेको छ?
अब भौगोलिक अवस्थाले पिरोलेको छ। दोस्रो कुरा दरबन्दी एकदमै कम छ, साधन स्रोतहरूको निकै अभाव छ।
अब दीपक साईजी कहाँ आउँछु म। दीपकजी, के छ अहिले आर्थिक हालचाल यो जुम्लाको?
विभिन्न समस्याले गुज्रिएको जुम्ला, अब उद्योग कल कारखानाहरू यहाँ एकदमै बत्तीको एकदमै अब कमजोरी छ। जस्तो 42-43 सालमा स्थापना भएको बत्ती अहिलेसम्म निरन्तर त्यही गति चलिरहेछ। अब मानिसको सङ्ख्या वृद्धि भइरहेछ, तिनौँ घरहरू यस्तो बस्ती बढिरहेछ।
तर व्यापार क्षेत्रको त तपाईँको 10 वर्षभन्दा पहिले अहिले विस्तार भएको छ नि, घरहरू बढेका छन्, उपभोक्ता बढेका छन्।
पहिलाभन्दा त अहिले अब जुम्लीवासीहरूलाई जस्तो पहिला चाहिँ एउटा खाद्यान्न भात खानका लागि लाइन लागेर खानुपर्ने अवस्था त्यो टरेको छ। तर पनि यहाँका मानिसहरूको जीवनस्तर अहिलेको अवस्थामा धेरै माथि बढ्नुपर्ने हो। यहाँको स्रोत साधन जस्तो यो उहरू छ, यहाँ जडीबुटीको उहरू भयो, जल सम्पदा, प्राकृतिक सम्पदाहरू धेरै छ, त्यसलाई उपभोग गर्न सकिरहेको छैन। त्यसलाई चाहिँ अब अलि गभर्मेन्टले यसलाई चाहिँ अलिकति हेरिदिनु पर्ने हुन्थ्यो। जस्तो यो यहाँको कस्तो छ, स्याउको सिजनमा ठ्याक्कै यहाँ बाटो ब्लक हुन्छ, मान्छे यत्रो स्याउहरू आफ्नो उमा चाहिँ लगाइरहेका हुन्छन्, स्याउ सिजन ठ्याक्कै भए हुन्छ, तलतिर लिने टाइममा यहाँ बाटो ब्लक भएर स्याउको चाहिँ कुहिएको कुहिए हुन्छ। अब त्यही स्याउ बिक्री गर्न पाएको भए पनि यहाँका मानिसको त अलिकति भए पनि स्तर वृद्धि हुन्थ्यो।
निजी क्षेत्रले आफ्नै प्रयत्नमा तपाईँको यहाँ जुम्लामा चाहिँ तपाईँको स्याउ सुरक्षित राख्ने एउटा व्यवस्था गर्न त सक्छ नि।
यसको लागि पनि पहल भइरहेको छ विभिन्न ठाउँमा। अहिले स्याउ स्टोरहरूको यो हाम्रो हिमाली आयोजनाहरूले, यो हाई भ्यालुहरूले पनि यस्तो दिइरहेछन् ठाउँ ठाउँमा। तर यी निर्माणाधीनमै छन् यीहरू चाहिँ बनिसकेका छैनन्।
निजी क्षेत्रले के गरिरहेको छ अहिले यहाँ? उद्योग वाणिज्य सङ्घले केही पहल गरेको छ?
विभिन्न ठाउँमा चाहिँ यो भर्खरै अब स्याउ स्टोरहरू सम्बन्धी चाहिँ विभिन्न ठाउँका चाहिँ उ गरेर स्याउ स्टोरहरू दिइरहेको छ, यहाँ निर्माण गरिरहेछन्। यो पशुपालन सम्बन्धी पनि अहिले चाहिँ हिमाली आयोजनाले दिइरहेछ। यो पशुपालन सम्बन्धी पनि चाहिँ केही आर्थिक सहयोग गरेर त्यहाँका उनीहरूलाई चाहिँ पशु सम्बन्धी काम गराउनु भनेर अब आधुनिक कृषि प्रणाली लाई पनि अलि व्यवस्थित गर्नका लागि विभिन्न ठाउँमा आलु सिमी खेतीहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने उसले चाहिँ उद्योग वाणिज्य सङ्घले पनि पहल गरिरहेको छ यो विषयमा।
सर्वानन्दजीले देख्नु भएको के समस्या छ?
यो कर्णाली र विशेष गरेर जुम्ला यो सुन सिरानमा राखेर नुनको लागि भौतारिने हाम्रो यहाँको समाज र सम्भावनै सम्भावनाहरूको बोराभित्र सम्भावनै सम्भावनाहरू छ, तर समस्याले मुख बाँधिएको जिल्ला चाहिँ अथवा अञ्चल कर्णाली हो। यहाँ चाहिँ प्रचुर सम्भावनाहरू छन्, जलस्रोतको धनी जिल्ला छ, कृषि व्यवसाय चाहिँ यहाँको प्रचुर सम्भावनाभित्र पर्छ, जडीबुटी व्यवसाय प्रचुर सम्भावनाभित्र पर्छ, पशुपालन त्यस्तै छ। तर हामी यो सबैको समुचित उपयोग गर्न नपाएर हामी चाहिँ राज्यको अगाडि चाहिँ गरिबीको रेखामा निका भनेर हामीलाई हेपिएको र राज्यले दिने कुहिएको चामलको निर्भरमा बाँध्नुपर्ने जुम्ली भनेर विभिन्न मिडियाहरूले देखाउने गरेर हाम्रो बेइज्जती गरेको सहनु परिरहेको छ।
हमाल सर, तपाईँहरू यत्रो सम्पदावाला हुनुहुन्छ, तपाईँहरूसँग विचार पनि छ, विवेक पनि छ, सधैँभरि तपाईँहरू राज्यको भर किन पर्नुहुन्छ?
राज्यसँग हामीले प्रविधि मागेको हो। यहाँको कृषि प्रणाली हाम्रो यहाँ अहिलेसम्म निर्वाहमुखी कृषि प्रणाली छ, सम्भावना राम्रो बोकेको छ, तर हामीलाई यहाँको नयाँ टेक्नोलोजीहरू पाइरहेको छैनौँ। हामीले किसानले टेक्नोलोजी खोजेर ल्याउन सक्दैन, किसानले आफै व्यवसायीकरण गर्न सक्दैन, किसान त निर्वाहमुखी खेती प्रणालीमा हुन्छ। हाम्रो यो सबै भूमिलाई स्याउ उत्पादन क्षेत्र घोषित गरेर यहाँ स्याउ उत्पादनको लागि चाहिने प्रविधि अन्य सहयोगहरू दिएको भए त हाम्रो जीवनस्तर माथि उठ्थ्यो। हामी चाहिँ यहाँ नेपालमा मात्रै होइन, विदेशमा पनि निर्यात गर्न सक्ने क्षमता चाहिँ जुम्लामा छ। हामीले बङ्गलादेशसम्म जुम्लाको स्याउहरू पठाएको हो। बङ्गलादेशको ढाकामा चाहिँ जुम्लाको स्याउ भनेपछि उनीहरूले हामीले एकचोटि मात्रै पुर्याएका थियौँ, त्यहाँ यति माग आयो, यति माग आयो, अहिले पनि त्यहाँबाट टेलिफोन गरिरहेछन् साथीहरूले, त्यहाँसम्म पुर्याउने माध्यम छैन हाम्रो।
अब वीरबहादुर शाहीजी हुनुहुन्छ, खस पार्टीको उद्देश्य चाहिँ के हो?
कर्णालीको अब सबैले जातीयताको राज्य खोज्यो भने खस क्षेत्रीयहरूको पनि खस राज्य, विशाल कर्णाली खस जो राज्य हो यसको बेग्लै हुनुपर्छ भन्ने हो। होइन, खस राज्य नै जातीय राज्यको घोषणा भएन भने यदि चाहिँ विकास क्षेत्र अथवा चाहिँ गणराज्य, स्वायत्त प्रदेश जे भए पनि राज्यले जे निर्णय गर्छ कर्णालीको बेग्लै हुनुपर्छ, भौगोलिक उत्पीडनको आधारले कर्णालीको बेग्लै हुनुपर्छ, यो मान्यता छ हाम्रो जुन यो खस पार्टीको। त्यसपछि गएर अर्कोतिर चाहिँ हाम्रो जुन उद्देश्य लक्ष्य भनेको जो 14% जुन नेपालका आदिवासी जो के अरे चाहिँ जनजातिहरू थिए उनीहरूलाई चाहिँ अब जो गएको जुन संविधान सभाको निर्वाचनमा जुन के अरे आदिवासीमा घोषणा गरियो भने 86% जुन खस क्षेत्रीहरूलाई र अथवा बाहुनहरूलाई जो अन्य जातिमा राखे यसको घनघोर विरोध र हाम्रो सुनिश्चित अधिकारको ग्यारेन्टीको लागि यो मुख्य प्रमुख नै हो।
जयहरी आचार्यजी हुनुहुन्छ, अब नेपाली काङ्ग्रेससँग सम्बन्ध। आचार्य पार्टीले चुनाव जित्यो, तपाईँ त अब एकदम सन्तुष्ट हुनुहोला।
प्रथमचोटिको संविधान सभाको चुनावको परिणामले यो भाइ फुटा गुवार लुटा भन्ने जस्तो आवाज संसदमा पनि देखिएको हुँदा अहिलेको जनताले जुन परिणाम दिए त्यो माथि केन्द्रका नेताहरूले यो सबै राजनीतिक राजनेताहरूले बुझ्नुपर्छ। यो जनताले उहाँहरूलाई अहिलेको परिणामले जवाब दिएको। समग्रमा यो कर्णालीलाई नेपाल राज्य अथवा अहिलेको केन्द्रीकृत राज्यबाट हेराइको व्यवहार सौतेनी व्यवहार छ। भन्ने बेला नेपाली भाषा उत्पादन भएको जुम्ला अथवा सिन्जा भन्ने त्यो चाहिँ भाषामा यो जुन चाहिँ खस भाषा हो त्यो भाषालाई खास राष्ट्रिय भाषामा मान्यता दिने प्रयास अहिलेसम्म पनि भएको छैन। अब विकास हिजो हामीलाई रोप्नु बाध्य खानु खाद्य पनि यहाँको उखान पनि हो, तर यहाँको चामल जङ्गबहादुर चन्द्र शमशेरले खाने चामल थियो भने आज हाम्रो चामल पलायन भएर, हाम्रो धान पलायन भएर हामीले अर्काको मुख तार्नु पर्ने हो। रोप्नु बाध्य छ, हामीले यो बाध्यसँग रोपेका छौँ। खानु खाद्य अनिवार्य बाहिरबाट आएको चामल खानु छ। अब यसमा त राज्यले सोच्नु पर्यो नि।
अब स्थानीय विकास अधिकारी ज्यूसँग म केही प्रश्न राख्दैछु। अहिले तपाईँले सुन्नुभयो, यहाँका मान्छेहरूले अलिकति आफ्ना समस्याहरूलाई राखे, तिनीहरूलाई सिङ्क्रोनाइज गरेर हेऱ्यो भनेदेखि समस्याहरू त्यति जटिल पनि देखिँदैनन्। डेलिभरीको पार्टमा चाहिँ राज्यले कति प्रयत्न गरेको छ, मलाई त्यति मात्रै बताइदिनु पर्यो।
स्थानीय निकायका अहिलेको मूल समस्या भनेको पिपुल म्यान्डेट पाएको स्थानीय सरकारको अभाव हो, जनप्रतिनिधिको अभाव हो, नम्बर एक कुरा। नम्बर दुई कुरा, त्यसैबाट धेरै कुराहरू सिर्जना भएका छन् र त्यसबाट सिर्जना भएको कुरामा हामीले योजनालाई प्रायोरिटाइज गर्न सक्दैनौँ। योजनामा हामी चाहिँ कनिका छर्ने पद्धतिमा छौँ र हामी चाहिँ going everywhere reaching nowhere, going everywhere reaching nowhere. यदि तपाईँको एउटा भनौँ न, हामीसँग 30वटा गाविस छ, 30वटा गाविसमा अहिले 40-50 लाख रुपियाँ जान्छ। त्यो 40-50 लाख हरेकबाट 10-10 लाख मिलाएर सिङ्क्रोनाइज गरेर इन्टिग्रेट गरेर ठुलो प्रोजेक्ट हुनसक्छ।
एउटा रिजल्टवाला हुनसक्छ, तर हामी के गरेका छौँ अहिलेसम्म कनिका छर्ने पद्धतिमा छौँ। एउटा यो हो। अर्को तपाईँको चाहिँ के छ भने हामीसँग कर्णालीमा यो खालको पहाडी दुर्गम जिल्लामा अघि नै यहाँबाट कुरा उठिसक्यो, इन्टरनल रिसोर्सको अभाव छ। इन्टरनल रिसोर्स बढी भयो भने मात्रै सबै मागहरूलाई सम्बोधन गर्न सकिन्छ। अर्को यो एनजिओ र आइएनजिओ कामलाई पनि हामीले अलिकति आबद्धता गर्न सकेका छैनौँ। यो अन्तर्राष्ट्रिय कुरा पनि उठ्यो। राज्यले धेरै कार्यक्रम ल्याएको छ। एउटा म कार्यक्रम भन्छु, कर्णाली रोजगार कार्यक्रम भन्ने छ। रोजगार कार्यक्रम अन्तर्गत रोजगारी दिने सिर्जना गर्ने कार्यक्रम गरिएको, तर हाम्रो सिन्जा बेल्टमा चाहिँ एउटा रोड बनाउनु पर्यो भने सबै मान्छे चाहिँ माइग्रेसनमा बाहिर श्रम गर्न जान्छ अनि डोजर लाउनै पर्यो। अब जहाँसम्म सर्भिस डेलिभरीको कुरा म के भन्छु भने कमी कमजोरी छन्, त त्यो त हामीले स्वीकार्नुपर्छ, तर प्रयासहरू हामीले गरेका छौँ।
तर समन्वयको चाहिँ तपाईँको अभाव देखिन्छ जताततै।
होइन, समन्वय त अब हामीले गर्ने भनेको सर्वदलीय संयन्त्र नहुँदा नि बेसी कुरामा राजनीतिक दलहरूलाई हामी बोलाउँछौँ। लाइन एजेन्सी छ, अब गाविसको निकाय छ, त्यसमा चाहिँ अझ हामीले थप प्रयास गर्नुपर्छ।
यसको डेभलपमेन्ट पोटेन्सियल चाहिँ कति देख्नु भएको छ तपाईँले?
अलिकति हामीले योजना पद्धतिलाई प्रायोरिटाइज गरेर कन्सोलिडेट गरेर चाहिँ इन्टिग्रेटेड रूपमा गर्न सकियो भने त्यो यो त यहाँले भन्नुभयो समन्वय अझ राम्रो प्रभावकारी समन्वय भयो भने धेरै कुरा हुन सक्छ।
अब डाक्टर कलबहादुर रोकायाजी हुनुहुन्छ, कर्णाली विकास आयोगका अध्यक्ष हुनुहुन्छ। कर्णालीको लागि, कर्णालीको विकासको लागि तपाईँको भिजन के?
भिजन हाम्रो के हो भने कर्णाली ओभरअलमा कर्णालीलाई चाहिँ कसरी आर्थिक समृद्धि गराउने हो, एउटा फर्स्ट चाहिँ मेरो। र अब हामीले एउटा अहिले 10 वर्ष कर्णाली विकास योजना भनेर तयारी गर्दैछौँ। हामीले त्यो तयारी गर्ने सिलसिलामा हामीले जिल्लागत अवधारणा पत्रहरू पनि बनायौँ। बनाएर हामीले यो असाढमा विशेष गरी राजनीतिक दल, सरकारी गैर सरकारी कार्यालयसँग र यहाँको जनतासँग बसेर एक खालको इन्टरेक्सन गरिसक्यौँ। हाम्रो भनाइ के भने कर्णाली राज्यले पनि स्रोत साधन कर्णालीलाई दिएकै छ, त्यस्तै गरेर गैर सरकारी संस्थाबाट पनि स्रोत साधन कर्णालीमा आएकै छ, तैपनि कर्णालीका जनताहरू किन गरिब? हाम्रो भनाइ के भने कर्णालीलाई चाहिँ डेभलप गर्नलाई विशेष गरेर मेरो आफ्नो भिजन के हो भने पहिला प्रथम चाहिँ कर्णालीको चाहिँ उत्तर दक्षिण राजमार्ग, कर्णाली चाहिँ उत्तरसँग वर्षौँदेखि निर्भर भएको चाहिँ हो। कर्णालीको उत्तर दक्षिण राजमार्गहरू चाहिँ पहिला प्रथम चाहिँ जुन पाँचवटा जुन बाटाहरू छन् त्यो बाटाहरू चाहिँ खोलिनुपर्छ भन्ने मेरो धारणा छ।
तपाईँले उत्तरी क्षेत्रसँग, चिनको सुशासित क्षेत्र तिब्बतसँग कर्णालीको चाहिँ निकटताको कुरा गर्नुभयो। त्यो निकटता तपाईँको चाहिँ व्यापारिक रूपले कति महत्त्वपूर्ण छ, कति ट्रान्ज्याक्सन हुन्छ त्यसको?
कर्णालीको चाहिँ अब सबभन्दा बढी के भने हाम्रो पहिल्यैदेखि नै हाम्रो यो पुर्खादेखि पनि हाम्रो चाहिँ लिङ्क भनेको नजिक चाइना नै भयो। हाम्रो वाणिज्य मार्ग पनि चाइनासँग हाम्रो जोडियो र अहिले पनि हामीले के छ भने हाम्रो यो इन्डिया चाहिँ अलिक टाढा पर्छ हाम्रो। हेर्नुहोस् अहिले कर्णालीलाई चाहिँ के नुन चामलमा एक खालको चाहिँ जनता एउटा राज्यले के अरे नुन चामलमा एउटा भर पर्ने बनाएको छ नि, त्यो कारण के भन्दा राज्यले यो उत्तर नाका हाम्रो नखोलिदिएर हो।
त्यो एउटा रिस्क पनि हो नि उत्तरको नाका खोल्ने भनेको नेपाल जस्तो स्ट्रेटेजिक मुलुकको लागि। मैले त्यसै हुनाले तपाईँलाई एउटा चाहिँ कुरा सोधेको, एउटा प्रश्न सोधेको कि तपाईँको चाहिँ मोनिटरी ट्रान्ज्याक्सनको अवस्था के छ, कति ट्रान्ज्याक्सन हुन्छ?
कर्णालीको ओभरअल रूपमा यहाँको जडीबुटीको स्थिति हेर्नुहुन्छ भने 13-14 अरबभन्दा बढीको चाहिँ ट्रान्जेक्सन हुन्छ। यो जडीबुटी के छ तपाईँ ट्रान्जेक्सन अहिले हेर्नु त्यो सबै जडीबुटी इलिगल रूपमा चाइना गइरहेछ।
त्यो त गभर्मेन्टको कमजोरी हो नि त।
त्यो त गभर्मेन्टको कमजोरी हो नि। मेरो जस्तो अहिले हामीले बाटो खोलिदियो भने ट्रान्जेक्सन गरिदियो भने मोनिटरिङ जस्तो तपाईँले ट्रान्जेक्सनको कुरा गर्नु होइन, त्यो बाटो खोलिदियो भने लिगल्ली हामीले चाहिँ त्यो त्यहाँ बेच्यो भने त हाम्रो सरकारले राजस्व आउँछ नि, त्यो राजस्व कसलाई आउँछ? कर्णालीलाई आउँछ। हेर्नुहोस् त्यो।
अब महेश भाइ, तपाईँ त यङ हुनुहुन्छ है, विद्यार्थी पनि हुनुभयो, अहिले यत्रो कुरा सुन्नुभयो आफ्ना मान्यजनका, होइन, समाजका चाहिँ अगुवाहरूका, के लाग्छ तपाईँलाई यो कहिले सुधार हुन्छ कर्णालीको?
संसारमा सुधार नभएको कुनै देश छैन। जहाँ विकास नभएको देशमा पहिला विकास नभएको र पछि विकास भएको, अझ छिटो विकास भएका धेरै देशहरू छन् भने हाम्रो देशको यो कर्णाली क्षेत्र अहिले विकास नभएको भनिन्छ, भोलि सम्भव छ।
तपाईँको भूमिका कस्तो हुनुपर्छ? तपाईँ भने तपाईँ जस्ता युवाहरूको भूमिका कस्तो हुनुपर्छ?
पहिलो कुरा हाम्रो यस क्षेत्रमा रहेको यो उत्पादनका साधनहरूको विषयमा हाम्रो देशको सरकारले उचित कानुनहरू बनाउनु जरुरी छ। त्यसका सँगसँगै यहाँको युवाहरूको योग्यता अनुसारको काम र काम अनुसारको ज्यालाको बन्दोबस्त हाम्रो देशको सरकारले नै गर्नुपर्छ। अहिले सङ्घीय राज्य र केन्द्र सरकारको दुईटै व्यवस्था नभएको र केन्द्र सरकार मात्रै भएको अवस्थामा यो सम्पूर्ण कामको प्रमुख जिम्मेवारी केन्द्र सरकारको नै रहन्छ।
यो क्षेत्रबाट वैदेशिक रोजगारमा कति गएका छन्?
अहिले हाम्रो देश कर्णाली क्षेत्र र यस आसपासका जिल्लाहरूबाट पनि यो युवाहरू, विदेशी युवाहरूको सङ्ख्या बढ्दै गइरहेको पाइन्छ।
अब नेपाल पत्रकार महासङ्घका अध्यक्ष हुनुहुन्छ बरम बहादुर महत। के छ बरम भाइ, पत्रकारहरूको, सञ्चारकर्मीहरूको अवस्था कस्तो छ?
राज्यले हामीले सौतेनी व्यवहारले हेरिराखेको छ र हामी मोफसलका पत्रकारहरू फाटोफुट्टो रूपमा हामी केन्द्रीय स्तरमा काम गर्ने पत्रकारहरूको हामी भोलिन्टियर जस्तो अथवा कार्यकर्ता जस्तो चाहिँ उहाँहरूले निर्देशन गरेको चाहिँ समाचारहरू त्यो पनि उहाँहरूको सुहाउँदो खालको समाचार भयो भने बज्ने अथवा चाहिँ पत्र पत्रिकामा छापिने हिसाबले चाहिँ हामी चाहिँ यो जुम्लामा चाहिँ हामीले पत्रकारिता काम गरिरहेका छौँ। तैपनि हामीसँग यहाँ रेडियोहरू छन्, तैपनि हामीसँग टेलिभिजनमा काम गर्ने पत्रकारहरू छन्।
पत्रकारहरूका समस्या त थुप्रै छन्, तैपनि जुम्लाका केही विशेष समस्या छन् कि कर्णाली भेगका?
आफ्नो शक्ति र ताकतले भ्याएसम्म चाहिँ कर्णालीमा केही पत्रिकाहरू चाहिँ प्रकाशनमा हुने गरेका छन् र सामुदायिक रेडियोहरू पनि प्रसारण भइराखेका छन्। तर पनि हामीलाई विडम्बना कुरा के छ भने म यो यहाँहरूको कार्यक्रमबाट चाहिँ एउटा सन्देश जाओस् प्रेस काउन्सिललाई। यहाँ चाहिँ कर्णालीको पहिलो पत्रिका कर्णाली सन्देश प्रकाशित भएको थियो। हामीले आशा गरेका थियौँ तपाईँको चाहिँ ख वर्गबाट क वर्गको श्रेणीमा जान्छ होला, किनभने मोफसलका पत्रकारहरू हामीले आफ्नो स्रोत र साधनले चाहिँ एउटा प्रकाशित गरेका पत्रिकाहरू क वर्गमा जान्छ होला भन्ने आशा राखेका थियौँ। तर तपाईँको कमा जानुको साटो त के घ वर्गमा तपाईँ सीमित रहन पुगेको छ भने हाम्रो पत्रकारहरूले कसरी तपाईँको यो काम गर्ने?
अब म यो कार्यक्रमका संयोजक पत्रकार भीम कसिङ्गरजीलाई यो कार्यक्रमको उपसंहार निकालिदिनु हुन आग्रह गर्दछु।
मलाई लाग्छ हाम्रा बुद्धिजीवीहरूले, हाम्रा यहाँ दक्ष अनुभवीहरूले चाहिँ धेरै कुराहरू यहाँ चाहिँ गर्नुभएको छ। यही नै हो एकदमै राम्रो प्रभावकारी छ। यहाँ त चाहिँ भर्खर विजयी भएका सांसदज्यूहरूको उपस्थिति छ र यहाँ तपाईँ कर्णाली विकास आयोगका अध्यक्षज्यूको उपस्थिति छ, एनजिओ फेडरेसनको उपस्थिति छ, पत्रकार महासङ्घ अध्यक्षको उपस्थिति छ र आम बुद्धिजीवीहरूको उपस्थिति छ। त्यसै कारणले उहाँहरूको महत्त्वपूर्ण कुरा जुम्लाको विकास, विशेष गरी कर्णालीको विकासको निमित्त उहाँहरूले आवाज उठाउनु भएको छ र राज्यले पनि तपाईँको कर्णालीलाई शौचालय व्यवहारको कुरा मैले भन्नुभन्दा पनि यहाँहरूले उठाएका कुराहरू, हाम्रो समुदायले उठाएका कुराहरू, हाम्रो बुद्धिजीवीहरूले उठाएका कुराहरूलाई चाहिँ सम्बोधन गरोस्, अनि मात्र कर्णालीको विकास हुनेछ।
प्रिय दर्शकवृन्द, कर्णाली क्षेत्रको मासे चामल, कर्णाली क्षेत्रको स्याउ र कर्णाली क्षेत्रका जडीबुटीहरू नेपालमा सुप्रसिद्ध छन्, सर्वाधिक प्रसिद्ध छन्। यो क्षेत्र ती वस्तुहरूका लागि धनी पनि छ, तर तिनको समुचित विकासमा सरकारले जति ध्यान दिनुपर्थ्यो त्यो दिन सकेको देखिँदैन। अब कर्णालीलाई नेपालको मौलिक विकासको नमुना क्षेत्र बनाउन आवश्यक छ, किनभने यसले लामो समयसम्म अविकासको नमुना क्षेत्रको रूपमा जीवन भोगिसक्यो। आजलाई म त यति नै। अर्को साता फेरि अर्को कार्यक्रमका साथ हामी भेट्नेछौँ। कार्यक्रम हेर्न नबिर्सिनुहोला। धन्यवाद।